डिट्याच भएर प्रेम कसरी हुने, यो कुरो यो पथले बताउँछ। ओके, के हो प्रेम भन्ने त्यसले बताउँछ। अब थोरै कुरो त तपाईँले प्रश्न राखेपछि जिनियस प्रश्न छ, मैले गर्नै पर्यो है। डिट्याच भएर कसरी प्रेम गर्न सकिन्छ कुरो यो हो। र यो प्रश्न एक युवतीको छ जसलाई प्रेम गर्नु छ या जसको प्रेम भइसकेको छ, हो कि होइन? अनि अब प्रेमलाई म सर्टकटमा बताउँदैछु, प्रेमलाई कसरी तपाईँले बुझ्नुहुन्छ। प्रेमका तीन स्टेप छन्। एउटा प्रेम हो फलिङ इन लभ। तपाईँले जानेको, तपाईँहरूले जानेको प्रेम के हो भने फलिङ इन लभ, प्रेममा खस्नु, प्रेममा पर्नु जो भन्छ नि, फल शब्दलाई अनुवाद गर्नुहोस्, प्रेममा खस्नु। तपाईँ प्रेममा खस्नुभयो, अब त एट्याच भयो, एट्याचमेन्ट तोड्न कहिल्यै पनि सकिँदैन। त्यसकारण जसले प्रेम गर्ने तपाईँहरू जानकार व्यक्ति हुनुहुन्छ, जो मनलाई जानेर हिँड्नुहुन्छ, जो जीवनपथमा आउनुभयो या प्रेम अहिले गरिराख्नु भएको छ या हुनेवाला छ, अब प्रेमलाई कहाँबाट बुझ्नुहोस् भने यो फलिङ होइन है, फलिङ होइन, केवल भौतिक कुरो होइन, फलिङ होइन। यो भौतिकलाई प्राथमिकता दियौँ भने फलिङमा गयौँ, फलिङ भयो भने प्रेम बिग्रियो। अब प्रेम हुन सक्दैन। अब के हुन्छ? एट्याचमेन्ट हुन्छ, एट्याचमेन्टमा मोह हुन्छ, तादात्म्य हुन्छ, तादात्म्यमा मोह हुन्छ, मोहको एउटा जाल हुन्छ, त्यसमा खिचाव हुन्छ, त्यसमा तनाव हुन्छ, अब त्यसमा दुःख हुन्छ। हो त के गर्छ प्रेम गर्ने मान्छेले? अर्को प्रेम गर्दा साथ त्यो फलिङ भन्ने तत्त्वतिर नगएर माथितिर बढ्छ, राइजिङ इन लभ, बढ। हो कि होइन? कसरी भयो? पख पुगेको छैन, कसरी बढ्ने? तिमीले त तेजिली छौ, बुझ्यौ अलिकति। राइजिङ इन लभ, राइजिङ भनेको कस्तो त भन्दा तिमी प्रेमीसित छौ, हाम्रा पत्नी साथी सब छन्, प्रेमी छन्, जो भए पनि हुन्छ। खास गरेर अपोजिट सेक्समा यसलाई बडा राम्ररी मानिन्छ, बुझ्न सकिन्छ। एउटा साथी छ, एउटा पति छ, एउटा पत्नी छ, एउटा प्रेमी छ, एउटा प्रेमिका छ। प्रेमिकाले प्रेमी सम्झँदा साथ ओहो म जान्छु एउटा होटेल रिजर्भ गर्नु पर्यो, अब ओयोमा जाऊँ भनेर फोन गर्छ। फलिङ इन लभ। ओयो भनेको बुझ्नुभयो तपाईँहरूले? डे हल्टेज या नाइट हल्टेजका ठाउँहरूमा प्रेम भएपछि त्यहाँ गइन्छौँ हामी, फिजिकल्ली जान्छौँ, हो, त्यसलाई भन्छ ओयो। यस्ता ओयो धेरै चले, अहिले पनि चलिरहेछन्। त्यो फलिङमा गयो, राम्ररी बुझ्नुहोस् कुरालाई, हो कि? सम्झ्यो, सम्झिसके, आहा मेरो प्रेमी, आहा, ऊर्जालाई जगाउनुहोस् यहीँ, बडा पहिल्यै खुसी हुनुहोस् क्या, ओयो सोच्नु छैन। अब भेटघाट कहिले गर्ने भन्नु छैन, पहिले भेटघाट हुन्छ त हुन्छ, त्यो पनि कुनै अनावश्यक कुरो होइन। तर तपाईँले प्रेमी भनेर सोच्दा साथ, उसको चेहरा देख्दा साथ जोसुकै होस्, अब राइज गर्न सुरु, आफ्नो ऊर्जालाई जगाउनु, आहा मेरो प्रेम क्या गजब छ। अब आफ्नो ऊर्जालाई जगाउनुहोस् र त्यो प्रेमलाई, यो प्रेम भौतिक मात्र होइन है, प्रेम आत्मिक हुनसक्छ भनेर यसरी राइज गर्नुहुन्छ। राइज गर्दैमा मजा खुसी आइहाल्यो, गजब खुसी आयो। त्यो भौतिक स्थितिको पश्चात जो खुसी आउने थिएन, अब भौतिक तादात्म्य भइसकेपछि पनि खुसी आउँछ, किनकि तपाईँले राइजिङको कला सिकिसक्नुभयो। राइजिङ इन लभ सम्झँदा साथ ऊर्जाको फ्रिक्वेन्सी भाइब्रेट्स भएर तपाईँले शिरमा महसुस गर्नुहोस्, आहा आहा, त्यो खुसी महसुस गर्ने, त्यसलाई भन rising in love. Rising in love, rising भयो। अब राइजिङ भइसकेपछि प्रेमी प्रेमिकाहरू भेट हुनु स्वाभाविक छ, भेट भएर केही फरक पर्दैन, तर सम्झिरहेछ राइजिङ, सम्झिरहेछ राइजिङ, एट्याचमेन्ट सम्झिएको छैन त्यहाँ, तादात्म्य सम्झिएको छैन, आग्रह गरेको छैन। राइजिङ मैले कसरी मद्दत गरौँ त्यसलाई? ऊ जुन मनोविज्ञानमा ऊ फस्या छ, सारा मान्छे त साइकोलोजीमा फस्या छ नि, मनोविज्ञानमा जहाँ त्यो फस्या छ, त्यो प्रेम पनि साइकोलोजी हो, त्यो एउटा फसी फसान साइकोलोजी हो, तर फसी फसान साइकोलोजीलाई उठी उठान साइकोलोजीमा लानुपर्छ। त्यसको निमित्त अब यो तरिकाको उमङ्गित उमङ्गित रहनुहोस्, राइजिङ। अनि राइजिङमा डेभलप हुन सक्नुभयो भने तपाईँलाई अर्को अवस्था के आउँछ? बिइङ इन लभ। अब प्रेम छ, मात्र प्रेम छ। आफ्नो प्रेमी सम्झँदा पनि प्रेम छ, भेटघाट हुँदा पनि प्रेम छ, प्रेमी नसम्झँदा पनि प्रेम छ, प्रेमी नजिक हुँदा पनि प्रेम छ, प्रेमी नहुँदा पनि प्रेम छ, अरू मान्छेसँग भेट्दा पनि प्रेम छ। मेरो तपाईँहरूसित वात्तै प्रेम छ, त्यसैले म यसरी मेहनत गरेर बोल्छु, त्यसै किन बोल्छु? वात्तै प्रेम छ। यो प्रेम कस्तो छ? राइजिङ। तपाईँहरू राइज हुनुभएको छ, मलाई मजा आएको छ, म पनि राइज भएको छु, तपाईँहरू मात्रै हो। तपाईँहरूका चेहरा मोहरा हँसिला हिजोभन्दा आज देख्दाखेरि म राइज भइरहेको छु। जसले बढी सास फेऱ्यो ऊ बढी हँसिलो छ, हो कि होइन? भन्दा म पनि राइज भएको छु। अब राइजिङ इन लभ, यसलाई कहाँ लाने? बिइङ इन लभ। अब प्रेममा जतिखेर पनि प्रेममय स्थिति भन्दा अब त्यो प्रेमलाई अनकन्डिसनल बनाउन सक्नु पऱ्यो। प्रेमबाट सुख पाउने हो भने राइजिङ पनि एक्साइटेड हो, हैन? त्यसको पनि एउटा सीमा छ, हैन त? अब त्यसलाई बिइङ, बस प्रेम छ त प्रेम छ, हो? भेटघाट छ, भेटघाट छ, प्रेम छ, भेटघाट छैन, भेटघाट छैन, प्रेम छ। प्रेमी रिसायो, मसित प्रेम छ, मैले कहाँ रिसाउनु छ? अकारण छ नि मेरो प्रेम। अनि प्रेम दिनुमा छ, मैले कसरी दिउँ, उसका आवश्यकता मैले कसरी पुरा गरौँ, कसरी दिउँ? वाह रे वाह, मेरो प्रेमी मलाई राइज गराएको हो। ल हेर्नुहोस्, यो पुरा यस्तो गतिलो साइकोलोजी छ। यही साइकोलोजीबाट पढाइ सुरु हुनुपर्ने हो 10 क्लासपछि। 10 क्लास पहिले यहाँबाट पढाइ सुरु हुनुपर्ने हो। 10 क्लासपछि यो मनको साइकोलोजीबाट, प्रेमबाट पढाइ सुरु हुनुपर्ने हो। त्यसको मूल विषय हुनुपर्ने हो प्रेम। तब त मान्छेले दुःख पाउने थिएन, बडा अर्कै मान्छे तयार हुन्थ्यो। बाँकी अब के गर्ने होला? न हामीले भनेर हुन्छ, न कहीँ त्यस्तो करिकुलम बन्छ, न तिनीहरूले कुरो बुझ्छन्। अनि बुझे भने पनि तिनले लेख्दैनन्। किन यसबाट अब भेडाको के अरे रौँ काटेर लान पाउने अवस्था आउँदैन। जो गजब rising in love, being in लभमा छ, त्यसले कुरो बुझेको छ। अब उनीहरूले भेडा बनाएर रौँ 6-6 महिनामा उन काट्दै बेच्दै गर्न पाउँदैनन्। कुरो बुझ्यौ त? ल दोस्रो अब सबै गदगद हो, राइज अनकन्डिसनलमा पुग्न सक्दैनौ। अनकन्डिसनल जो हो, जो बिइङ इन लभ हो, अहिले गाह्रो छ, तर राइज त सबै गर्न सक्छौ। सबले सम्झ आफ्ना आफन्तलाई, जो प्रेमी छन् आफ्ना तिनलाई सम्झ, जसले आफूलाई प्रेम गर्छन् तिनलाई सम्झ, राइज गर। अहिले राइजमा एकदम भाइब्रेसन, हाई फ्रिक्वेन्सी भाइब्रेसनमा राइज गर। अहिले मजा, अहिले सुख, यसको महसुस गर, भर्खर महसुस गर।